कसरी किनभने के आपद विपद परेको छ भन्नुहोस्, म सहयोग गर्छु भनेर ललाई फकाइ गरिकन हे राम हे राम नारायण लायो मित्यारी।
त्यतिखेर लायो।
जब मित्यारी लगायो अनि आफ्नो घरमा लग्यो, रानीलाई भन्यो गएर, त्यो राजालाई त मैले ललाई फुकाइ लगाएको छु, तिमी लुक, यसलाई भरे खानासाना खुवाएर लर इनारमा हाल्न मारिदिने भन्ने सरसल्लाह गर्यो। राति खानासाना खुवाएर लगेर इनारमा हालेर पुरिदियो र त्यो मोती कुकुरले रातभरि दुःख गर्दा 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 बाहिर निकाल्यो। अनि त्यहाँबाट राजालाई थाहा भयो यो पापिष्ट रहेछ। अनि सरासरी गएर त्यो बनियालाई काट्यो र मैले के तुक्का नहाले है कथामा, बनियालाई काटेर रानीलाई साथमा लिएर गयो। दरबारमा गइसकेपछि त्यो रानीले के भन्न लाग्यो भने, हे महाराज, मेरो त मुटु दुखेर मर्न आँटी, पहिला माइतमा हुँदा नि एक फेर यस्तै भएको थियो। त्यतिखेर कुकुरलाई काटेर कुकुरको मुटु कलेजो सुँघेपछि बिसो हुन्थ्यो। अब मलाई पनि यो मोतीलाई काटेर मुटु कलेजो सुँघ्नु पर्यो भनेर भनिन्छ। राजाले यताउति गर्यो। अब जेसुकै रानी भन्दा अनि मोतीलाई चट्ट काटेर मुटु कलेजो सुँघाइदियो। यति कथा पुग्यो, सुन्यौ भाइ निलाकेतु भन्ने बित्तिकै हे राम हे राम नारायण हाँसिने अबोला। यो कथा धेरै लामो छ, मलाई थकाइ पनि लाग्यो, अब बन्द गरिदिउँ है। अबोला त बोली नि।